ठुल्दाइ, मन बिथोलिएको बेला वास्तविकताको चहल पहल पनि थाहा नपाइदो रहेछ।
हेर जानुका, सारङ्गीले संसार छोडेको पनि एक साता हुन लाग्यो। विधवा नारीले यसरी रातो लगाएको हाम्रो समाजले राम्रो मान्दैन।
मेरा श्रीमान मर्याको सत्य मलाई थाहा छ ठुल्दाइ। गाउँभरिका मान्छे बारम्बार मेरो आँगनमा आएर उज्यालो पछि अँध्यारो छाउँछ भनेर सम्झाइराख्नु पर्दैन।
यसरी पागल बनेर नहिन जानुका, बुहारी हौ, सम्झाएको मान।
आँगनको डिलमा फुलेको फुल ओइल्यायो भन्दैमा पुरै आँगन त भत्काउन मिल्दैन ठुल्दाइ। मैले त समाजका नियम परिवर्तन गरेर बाँच्नुपर्छ मात्र भनेकी हुँ।
भावनात्मक हुनुपर्छ, तर यसरी बौलन्जेर होइन। मैले तिमीलाई सम्झाएर नसक्ने भएँ जानुका। म यो गाउँ नै छोडेर जाँदैछु। यो गाउँमा मेरा आफ्ना भन्ने तिमीहरू मात्र थियो। सारङ्गीले संसार त्यागेपछि गाउँकै खुसी हराएको छ।
आमा,
हिँड, म बनाइदिन्छु। ल तैँले मेरो लगा, तेराले।
ओइ सुनिमा सुन त, त्यो सारङ्गी मरेबाट त सारङ्गी घरमा त किरै बसेकिन नै।
त्यही त नि कि कमला, के को गल्ती त नि, त्यसको सस्ने बाहिर मुलुकबाट आए जस्तै छ।
त्यही त नि।
ओइ ओइ सुन त कमला, हेर त, नाम ल्यासे त नाजिर सारङ्गीको सस्नी आई।
छि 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 छि, फुक्क लाज पथे कि आइमै। कोही मरेका यत्रा भइसक्यो, झलल्ल रातो कपडा लाएर नि कि फुक्क।
विधवा भएर पनि सेतो लाएर नहिँड्न कति मनले माने हो।
त्यही त नि।
आमा, त्यो विधवा भने के हो?
नबोल बाबु, हिँड।
आमा,
पख, म हेर्छु। रूपा, यति राति राति तपाईँहरू यहाँ? सबै ठिकै त छ नि?
तपाईँलाई बाहिर निस्के अनि थाहा हुन्छ।
के भयो र? किन यसरी रिसाउनु भएको?
जानुका बहिनी, बाहिर निस्केर केही समय हाम्रा कुरा सुनिदेऊ अनि हामीले भनेको मानिदेऊ।
भए पनि यसको श्रृङ्गार पुसिनै पर्छ। यसले गर्दा हाम्रो परम्परा, रीतिरिवाज, चालचलन सबै माटोमा मिल्ने भयो। बडो विधवा भएर आफूलाई रङ्गाएर राख्न लाज पनि लाग्दैन रहेछ अलक्षिणी।
यस्ता आइमाईले गर्दा हाम्रो गाउँ समाजकै बेइज्जत भयो। आज यसलाई जसरी पनि बेरङ्गी बनाएर छाड्नुपर्छ।
आमा, कमल काकी, मेरो आमालाई छोडिदिनु, बिन्ती छ कमल काकी, मेरो आमालाई छोडिदिनु।
एक नारीले अर्की नारीलाई उत्पीडनमा पार्छ भन्ने सुनेकी मात्रै थिएँ, आज त देख्दै पनि छु।
तँ जस्ता आइमाईले थुतुनो चलाएकै सुहाउँदैन।
काकी, म तिमीलाई छोड्ने छैन।
बाबु शेखर,
ए रूपा, त्यो पानी र लोहोरो लिएर आइज यहाँ छिटो। पानी ल्याए, पानी
ए सुम्नी, मेरो त साडी लिएर आऊ त।
आइहाले आजै। सेतो कपडा रहेछ।
अब तैँले यही लाउनु।
श्रीमानको स्वर्गवासपछि जिउँदै नारीलाई लाज सरह भएर बाँच्नुपर्ने बाध्यता छ। मलाई माफ गरिदेऊ जानुका, म पनि तिम्रो खुसी मेट्ने पापमा मुछिएकी छु। बाध्यता बस।
भन्दैका छौ भोलिबाट विधवा जस्तै भएर हिँड्नु, हामी गाउँलेहरूको बोली र चेतावनी मान्नु।
सबैको घमण्ड पखालिन्छ यसै गरी, जसरी तिम्रो सिन्दुर पखालियो।
जाउँ हिँड सबैजना।
आमा उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्। बाउ बिनाको टुटो हुनु ठुलै अपराध रहेछ आमा। तिम्रो त होस पनि गुम्यो। छोरी मान्छेलाई सृष्टि भन्ने अरू किन सृष्टिलाई नै हेप्छन् आमा? आमा, तपाईँ?
बाबु केशर, किन असिना पसिना भएको बाबु?
एक्लै भएपछि हरेक समय डरै डरले बिताएको छु आमा। तिमी साथमा रहुन्जेल दुखाइ कस्तो हुन्छ थाहा थिएन। आजभोलि खुसी खोज्न हिँड्नुपर्छ।
मेरो बाबु, मेरो प्रेमले तिमीलाई सदैव अमर राखोस्। बाबु आऊ, म तिमीलाई यो अनौठो समाजको यात्रा गराउँछु।
आमा, कस्तो अचम्मको दृश्य। आहा, कुनै सपनाको सहर पसे जस्तै। यति रमाइलो, यति श्रृङ्गार के का लागि आमा? आज कसैको बिहे हुँदैछ।
बाबु, तिमीले भने जस्तै यो समाज बडो अचम्मको छ। यहाँ एक स्त्रीले आफ्नो बिहे नहुँदासम्म र बिहे भइसकेपछि पति नमर्दासम्म सेतो लगाउने चलन छ। तर जब पति मर्छ नि, तब मात्र एक नारीले रातो लगाएर सजिएर आफ्नो जीवन बाँच्छिन्।
अनि आमा, यहाँ मान्छेले मान्छेलाई हेप्दैनन्, रुनु पर्दैन यहाँ।
यहाँ मात्रै प्रेम गर्नु पाइन्छ, खुसी रहनुपर्छ छोरा।
त्यही भएर तिमी आएकी हौ मलाई एक्लै छोडेर?
आउने समय भएर आएकी हुँ, बाँच्न गाह्रो भएर आएकी हुँ बाबु।
अनि आमा, तिमी किन नसजिएकी त?
सबै सजिएपछि म पनि सजिन्छु नि है।
आमा, तिम्रो लागि मसँग पोते पनि छ।
बाबु, म अहिलेलाई जान्छु, तिमीलाई भेट्न पछि आउँछु है।
आमा, आमा, मलाई छोडेर नजानुस् न। आमा, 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 पानी ल्याउनुहोस्। आमा, पानी ल्याउनुहोस्। आमा,
बाबु, बाबु, मलाई अब बाँच्नै मन छैन। म पनि अब सारङ्गी पुगेकै ठाउँमा पुग्छु बाबु।
त्यसो नगर्नुहोस् आमा, सब कुरा ठिक हुन्छ, सब कुरा ठिक हुन्छ आमा। आमा, म आज तिमीलाई मिठो खानेकुरा बनाउँछु।
होइन ए सुन्निमा, जाब एउटा चा पकाउन पनि कति बेर
ए ल्याएँ के ल्याएँ, खानाको मात्रै रन्को छ। नमस्ते ठुल्दाई।
नमस्ते नानी। म त गाउँ छोडेर हिँड्न लागेन नि। जाऊ एक कप चा खाम, अन्तिम चा हो, अलि मिठो बनाऊ है।
ए हस् हुन्छ।
ओइ सुन्निमा सुन्न, त्यो सारङ्गीको परिवारलाई जोगाएर राख्ने। पाले दाइ त गाउँ छोडेर जान लागेछ नि।
पाले दाइ नभन, ठुल्दै भन्, ठुल्दै।
के भयो र ठुल्दाई त्यस्तो गाउँ नै छोडेर हिँड्नु पर्ने?
बाबु के भयो बाबु?
आमाको नाम के लिएको, छोरो टुप्लुकै आइपुगेछ।
बाबु के भयो?
सबै बर्बाद हो ठुलो, सबै बर्बाद हो।
के बर्बाद भयो? नरोई भन्न।
आमाले संसार त्यागिन् ठुलो, आमाले संसार त्यागिन्।
जानुका।
हिजो राति ठुलो बा।
कल्पनामा बाँच्नेहरू वास्तवमा एक्लै हुँदा रहेछन् है।
बिचरा जानुका।
कसैमाथि अत्याचार गर्दै नगर्नुहोस्। यदि गर्नै परे त्यति मात्रै गर्नुहोस् जति उसले सहन सक्छ। मरेपछि देखाएको सहानुभूतिले केही पनि अर्थ राख्दैन।